हे मेरा प्रिय, आउनुहोस्, हामी बाहिर मैदान हुँदो जाउँ, हामी गाउँहरूमा बास बसौँ। हामी बिहानै उठेर दाखबारीहरूमा जाउँ, दाखको बोटमा कोपिला लगाऊ कि, कोमल अङ्गुर लाग्यो कि, दारिमका बोटहरूमा फुल लाग्यो कि हेरौँ, त्यहीँ म तपाईँलाई मेरो प्रेम दिनेछु।
हे मेरो प्रिय, आउनुहोस्, हामी बाहिर मैदानमा जाउँ, मैदान हुँदै जाउँ, हामी गाउँहरूमा बास बसौँ, हामी बिहानै उठेर दाखबारीमा जाउँ। काम गर्दाखेरि दुवैजना सँगै दुईजना मिलेर एउटै अङ्ग भयो। अब हेर्नुहोस् त कति ठुलो कुरा छ, परमेश्वरले एक बनाएकोलाई मानिसले नछुट्याओस्। मत्तीको पुस्तक 19 अध्याय सधैँभरि पढ्नु भएको छ, नपढौँ, कति राम्रो पढ्छ त्यसमा। अब यहाँको हेर्नुहोस् त नानी के छ अरे, सृष्टि लुक्का। अब उहाँको जुन प्रकारको आइडेन्टिटी छ, उहाँको परिचय त्यो पनि परिवर्तन हुन्छ। एक भयो, एउटा अङ्ग भएको कारण त्यो भयो नि त, होइन? एउटा ठुलो नदी बगेर आउँछ, माथिबाट एउटा नदी पनि सानो सानो बगेर आयो, त्यो सानो खोला तल गएर मुहानमा मिसिएपछि दुईवटा त्यो सानो खोलाको अस्तित्व अब छैन। त्यसमा सानो खोलाको नाम पनि भन्छ र एउटा ठुलो नदी यतापट्टि नदीको नाम के छ? छेउमा नदी र हजुर किनाउ नदी छ। किनाउ नदीको अर्को सानो खोलाको नाम त्यहाँ नमिसिन्जेलसम्म उसको नाम थियो, मिसिसकेपछि त किनाउै भयो, तल गएर त्यो खोलाको नाम पनि भन्दैन। जस्तै उता ठुलो अरुण नदी छ, सप्तकोशी नदी, अरुण अरुण भन्छ त्यसको नाम। कति ठुलो खोला माथिबाट नाम चलेको खोला भन्छ, तर त्यहाँ मिसिसकेपछि अरुणै आयो, त्यसमा अरूहरूको नाम आउँदैन। अब एक भयो नि त दुईजना, हेर्नुहोस् त एकजना भयो दुईजना, कसैले एक भएकोलाई कहिले छुट्याउनु हुँदैन है। त्यस कारण परमेश्वरले अब होइन घर परिवारमा सहायता गर्नुपर्छ, आशिष पुर्याउनुपर्छ। फल्नाको कारणले कति ठुलो आशिष आयो भन्ने कारण हुनुपर्छ, आशिषको कारण हुनुपर्छ। जसरी भने एउटा श्रीमानलाई बचाइराख्छ, श्रीमानलाई घेरेर राख्छ भन्ने कुराहरू 1 एपिसोडदेखि 22 कति राम्रो कुरा छ त्यो पद, होइन? श्रीमानको लागि बचाउ गर्नुपर्छ, श्रीमान मर्दाखेरि म पनि मर्छु भन्ने कुराहरू हुन्छ, होइन? एउटा त्यो घटना त राम्रो त होइन। एउटा भाइ थियो, भाइ त होइन अब दाजु हो त्यो मान्छे, 27, 28, 28, 28 सालको मान्छे थियो। दोकान गरेछन्, छुच्चा छुच्चा खालको मान्छे, छुच्चा हुनु हुँदैन त्यसै काम गर्दाखेरि मान्छे। अब कोही मान्छे कडा हुन्छ, कडा प्रस्तुत गर्छ, स्वभावै कडा हुन्छ नि त, स्वभावैले भनेको छ क्या वचनमा, स्वभावैले क्रोधको सन्तान भन्छ नि कुनै कुनै त, स्वभावैले कडा हुन्छ।
बाबा भयो।
त्यो मान्छे नम्र बन्नु खोजे पनि त्यो नम्र पनि कडै देख्छ।
हेर्नु न भयो।
कता कता नम्र बनेर गर्नु खोज्छ त कडै भइहाल्छ नम्र पनि।
हेर्छु बाबा, हेर्नु न भयो।
कोही कोही मान्छे नम्र हुन्छ, त्यो कडा कडा।